साइप्रसको डाँडा हेर्नुहोस् है, साइप्रसको डाँडा। ल यहाँबाट तलतिर रोडै रोडै छु, त्यहाँतिर परिवारहरू रहेछ, त्यहाँतिर पनि गाउँ रहेछ। आज यसो त्यो गाउँतिर डुलेर आउँछु, जे होला होला होइन। Hello guys, welcome back to my YouTube channel. अस्तिको छुटेको भागको भिडियो चाहिँ यो हो। अब सेकेन्ड भाग भनेको थिएँ मैले, यो चाहिँ सेकेन्ड भाग होइन। अब कपडा चाहिँ सधैँ एउटै हुन्छ मेरो, किनभने यो कपडा चाहिँ एकदम लाउनलाई एकदम ठिक छ कि। र यसरी नै मैले आफ्नो भिडियोहरूमा चाहिँ प्रायः जसो एउटै कपडा हुन्छ कि मेरो भिडियोमा चाहिँ। र अन्यथा नमान्नु होला तपाईँहरू चाहिँ, अब भन्नु यसले जहिले एउटै भिडियोमा एउटै कपडा लाउँछ भन्ने कुरा चाहिँ गर्नु होला होइन, तर त्यो होइन। आज पनि म यो ठाउँतिर आइपुगेको छु। अब यो नौलो ठाउँ, बिरानो ठाउँ पहिलोचोटि आएको छु, तपाईँहरू पनि हेर्नुहोस् होइन। अब यो कस्तो रमाइलो ठाउँ छ, घाम पनि लागेको छ अनि हावा त्यस्तै चिसो चिसो छ है। घाम लाग्यो भन्दैमा यहाँ हावा तातो छैन, चिसो छ एकदम। हिँड्नलाई चाहिँ एकदम सही छ कि। आहा, अब यो मासतिर डाँडा पनि छ होइन, यतातिर गाउँ पनि रहेछ, यतातिर गाउँ रहेछ कि गाउँ गाइस। यो त सही डाँडा रहेछ नि त हो। ल सही डाँडा, एकदमै सही डाँडा गाइस। यहाँबाट उतातिर मेरो गाउँमा जाने बाटो जस्तै छ त यार, मेरो गाउँमा जाने बाटो जस्तै छ। गाइस साइप्रसको डाँडा हेर्नुहोस् है, साइप्रसको डाँडा। ल यहाँबाट तलतिर रोडै रोडै छु, त्यहाँतिर परिवारहरू रहेछ, त्यहाँतिर गाडी ल्याएर त्यहाँ पारिवारिक भेटघाट समथिङ केही रहेछ। त्यहाँबाट उता चाहिँ एउटा पोखरी रहेछ होइन। आज म त्यतातिर जान्न, यहाँबाट तलतिर गाउँ रहेछ। कस्तो रमाइलो गाउँ रहेछ यहाँ तलतिर चाहिँ, यहाँतिर पनि गाउँ रहेछ। आज यसो त्यो गाउँतिर डुलेर आउँछु, जे होला होला होइन। त्यो गाउँतिर ऊ त्यो माथि डाँडातिर जाउँ कि भनेको, डाँडामा नजाउँ, तर आज म यतै गाउँतिर जान्छु। ऊ त्यो गाउँ रहेछ, सानो गाउँ रहेछ, पसलहरू के रहेछ कसो रहेछ यसो हेर्छु होइन, यहाँहरूलाई देखाउँछु त्यहाँतिरको वातावरण। अब हेरौँ। अब लगभग समय भनेको अहिले बिहानको 10:30 भइसकेको छ, बिहानको 10:30 भइसकेको छ। र यतिखेरको समयमा म एक्लै गाउँ गाउँ एक्सप्लोर गर्दैछु गाइज, गाउँ गाउँ एक्सप्लोर गर्दैछु। रमाइलो ठाउँ रहेछ यहाँतिर होइन। यो कस्तो रमाइलो ठाउँ छ नि यहाँतिर। अब नेपालमा हो भने त अब यो गुराँसको पात जस्तै देखिने रहेछ यो, तर गुराँसको पात चाहिँ होइन। यसरी हिँड्नको लागि चाहिँ मजा चाहिँ मजै आउँछ होइन, तर शारीरिक रूपमा चाहिँ अलिकति बलियो हुनुपर्छ, तन्दुरुस्तै हुनुपर्छ। शारीरिक रूपमा तन्दुरुस्त भएन भने काम छैन गाइस, शारीरिक रूपमा बलियो हुनुपर्छ। यदि शारीरिक रूपमा बलियो भएन भने एउटा साधन चाहिँ अनिवार्य चाहिन्छ कि, यस्तो गाउँ गाउँ हिँड्नलाई एउटा साधन चाहिँ अनिवार्य चाहिन्छ। अनि भनेको टाइममा पुगिन्छ होइन, बोलेको टाइममा पुगिन्छ, समयमै पुगिन्छ भन्न खोजेको। र आज म हिँडेरै भए पनि यहाँतिर आइरहेको छु। अब आज आइतबारको दिन होइन, सबैको छुट्टी भएको दिन। अनि प्रायःजसो मान्छेहरू सहर पस्छन् भने प्रायःजसो मान्छेहरू गाउँ पस्छन्, किन छुट्टी त मनाउनु पर्यो। एक दिन छुट्टी पाइन्छ होइन, त्यो छुट्टी पनि त राम्रोसँग मनाउनु पर्यो। त्यसैले मान्छेहरू कोही गाउँ जान्छन्, कोही सहर जान्छन् म चाहिँ गाउँमा एक्लै भटभटाउँदैछु, आज एक्लै भटभटाउँदैछु गाइस, किनभने म प्राकृतिक रूपमा एकदम इन्जोय गर्ने मान्छे हुँ। त्यसैले यहाँहरूले पनि देखाउँदैछु यहाँको वातावरण। हेर्नुहोस् त कति रमाइलो छ। मखमली पछ्यौरीले सानो मुहारै छोपेको लाग्दछ बादलु भित्र तिमी हौ कि लुकेको है। गीत त दामी गाउँछ गाइस।
Wow.
मासतिर डाँडामा चाहिँ के हो राखिया छ है, यो त्यस्तै पहाड पर्वततिर के हो राखिया छ। अब यहाँतिरको बनावटै यस्तै छ। अब सरकारले चाहिँ सक्दो प्रयास गरेर रहेछ, यो मरुभूमिमा पुरै बोटहरू लगाइदिएको रहेछ हैन। रमाइलो ठाउँ छ नि त गाइस, रमाइलो, एकदम रमाइलो। यहाँ डाँडा काँडा मासतिर यो समथिङ कट्याच के छ हैन। अनि हिँड्नलाई चाहिँ एकदम सही छ, बाटो सही छ। अब गाडी त्यति धेरै चल्दैन रहेछ यहाँतिर, सुनसानै रहेछ। अनि यो यात्रा सहज बनाइदिने चाहिँ आदरणीय घामज्यूलाई, सूर्यज्यूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
Oh yeah.
यो के रहेछ त गाइस, यो रोजमरी भन्थ्यो है, रोजमरी नै हो त भने, रोजमरी रहेछ यार, 100% रोजमरी रहेछ यहाँ त। ओहो rosemary, wow rosemary guys, rosemary, कस्तो मजाको रोजमरी फलेको रहेछ यहाँ। ओहो जुत्ता सानो भएर खुट्टै दुख्यो त गाइस। माथि चाहिँ समथिङ यहाँ चर्च या त समथिङ के रहेछ। र यहाँ यस्तो राम्रो वातावरण रहेछ यहाँतिर गाइज। मलाई लास्टै मन पर्यो कि, लास्टै मन पर्यो मलाई यो ठाउँ चाहिँ। आदरणीय दर्शक महानुभावहरू, मेरो भगवान हुनुहुन्छ यहाँहरूले जति पनि भिडियो हेरिदिनुहुन्छ गाइज है। अब यो भिडियोलाई पनि सेयर गरिदिनु होला। म यो ठाउँमा आइपुगेको चाहिँ पहिलोचोटि हो। अब यो ठाउँ यस्तो रहेछ, यो ठाउँ वरिपरि यस्तो राम्रो छ, अब हिँड्नलाई पनि यति रमणीय छ कि यति रमणीय छ, गणी साध्य छैन, भनी साध्य छैन है। फुस्रो डाँडा भए पनि, अब मरुभूमिको डाँडा भए पनि जे होस् रमणीय ठाउँ छ गाइस। सबैको आफ्नो व्यथा हुन्छ, सबैको आफ्नै कथा बन्छ, कथा हुन्छ।
Hello.
मानव चोलन हो, कसैले चिन्छन् कसैले चिन्दैनन्, कसैको भावना कस्तो हुन्छ, कसैको मन कस्तो हुन्छ। तर सोच्यो भने चाहिँ के छ भने हामी सबै एउटै मानव हो। मानवले मानव जातिको लागि सहयोग गर्नुपर्छ, सहयोगी बन्नुपर्छ भन्ने मलाई लाग्छ। तर आजकलको जमानामा त्यस्तो छैन। जसको शक्ति उसैको भक्ति, जसले सक्छ उसैले गर्छ है। नेपालमा त्यही भएर त अस्ति जेनजी आन्दोलन भयो हैन, भदौको 24 गते 2082 भदौ 24 गते। तर मन सफा भएको खण्डमा चाहिँ यस्तो केही पनि हुँदैन क्या गाइस है। हामी नेपाली मिल्यो भने अथवा हामी मानव जाति मिल्यो भने केही पनि हुँदैन नि हैन।
तर मिलेन भने चाहिँ हर कुरा डिजास्टर हुन्छ, हरेक कुरा बिग्रिन्छ, हरेक सम्बन्ध टुट्दछ। त्यस्तै हो गाइस। हेर्नुहोस् अब प्रकृतिले कसरी बाँधेर राखेको छ, प्रकृतिले यो बोट बिरुवालाई कसरी संरक्षित बनाएर राखेको छ, संरक्षण गरेर राखेको छ। घामले आफ्नो तर्फबाट सकेको सहयोग गरेको छ, जमिनले आफ्नो तर्फबाट सकेको सहयोग गरेको छ र पो यो बोट बिरुवाहरू यसरी बाँचेका छन्, हामी बाँचेका छौँ कि कसो गाइस, हो नि होइन? त्यसैले यो बाँचेको जति पनि बोट बिरुवाहरू छन् यहाँको वस्तुस्थिति हेर्नुहोस् ल, एकदम म देखाउँदैछु यहाँहरूलाई। मेरो भिडियोलाई जति हुन्छ सक्दो सहयोग गर्नुहोला, सेयर गर्नुहोला। गाइस जुत्ता सानो भएर यहाँ हेत्तेरिका खुट्टा दुख्यो यार। कति नम्बरको जुत्ता रहेछ यो? टिबिएल ब्रान्डको जुत्ता नम्बर कति त माकुरी, कस्तो दुखेको यार। 44 साइज रहेछ, मलाई चाहिने 45, मेड इन चाइना रे माकुरी। थेत्तेरिका खुट्टा दुख्यो गाइस, एकछिन बसेको आराम गरेको। अब यहाँ छेउमा ट्रान्समिटर रहेछ, यहाँ ट्रान्समिटर। मानव चोलोमा जिन्दगीको धेरै धेरैभन्दा धेरै महत्त्व हुन्छ। मानव चोलोमा जिन्दगीको धेरैभन्दा धेरै महत्त्व हुन्छ। यो जिन्दगी आफैमा एउटा विचित्रको हुन्छ कि फेरि जिन्दगी चाहिँ। विशेष त मान्छेलाई चाहिने आवश्यक वस्तुहरू नहुँदाखेरि विचित्र बन्न सक्छ र मान्छेलाई चाहिने वस्तुहरू बढी भएको खण्डमा पनि विचित्र बन्न सक्छ। यसको मतलब कुनै पनि चिज, कुनै पनि वस्तु, कुनै पनि कुराहरू हामीलाई चाहिँ सीमित मात्रामा हुनुपर्छ अथवा ठिक्कको हुनुपर्छ भन्ने सन्देश दिन चाहन्छु। समयक्रमसँगै म पनि आज यहाँतिर आइपुगिसकेको छु गाइज। के छ त यहाँहरूलाई यस्तो ठाउँहरू अझै एक्सप्लोर गर्न पर्छ जस्तो लाग्छ या लाग्दैन भन्नु होला, कमेन्ट चाहिँ गरिदिनु होला, कमेन्टमा चाहिँ भनिदिनु होला गाइज। धेरै पर आइसकेको छु म, धेरै पर आइसकेको छु गाइज। अब म पनि चराको गुण हो कि के को गुण हो, निकै ठुलो रहेछ। यहाँबाट माथि यो चाहिँ अब मान्छेको प्राइभेट प्रोपर्टी रहेछ। यहाँबाट माथि चाहिँ जान मिल्दैन, मान्छेको प्राइभेट प्रोपर्टी हो। यहाँबाट माथि गयो भने चाहिँ त्यसरी यहाँबाट गइनँ म, अझै ऊ तलतिर त्यहाँ गाउँमा जाँदैछु गाइस। यहाँको गाउँ यसो जान्छु होइन। अब यसरी भिडियो बनाएको देख्दाखेरि मान्छेले भन्ला यो कहाँको केटो आएछ, पहिलोचोटि यसरी को मान्छे आएर यसरी भिडियो बनाउँदैछ भन्ला होइन। तर म चाहिँ यो गाउँमा गएर भिडियो बनाउँछु। इङ्ग्लिस बोल्न जाने रहेछ भने इङ्ग्लिसमा बात गर्छु, यहाँको भाषा त आउँदैन है, यहाँको भाषा चाहिँ आउँदैन। जे होस् यो मेरो पछाडिको गाउँ हो यो, जे होस् सुनसान छ, यहाँको गाउँहरू सुनसान छ। चराको केही मात्रामा आवाज चाहिँ सुनिन्छ, आवाज चराको आवाज र कुखुरी कहाँ भन्ने भालेको जुन बसाइ हुन्छ नि, बाँच्ने भाले, त्यसको आवाज चाहिँ सुनिन्छ। मैले जसरी आँखाले देखिरहेको छु नि यहाँ यति रमणीय देख्छु, तर क्यामेराले रमणीय देखाउन नसक्ला होइन।
क्यामेराले त्यो हिसाबमा देखाउन नसक्ला। र आज चाहिँ भने म जङ्गलको छेउछेउमा आइपुगिसकेको छु गाइज। यो जङ्गलको छेउ, यो मासतिरको जङ्गल जे होस् रमणीय छ। हेर्नुहोस् साइप्रसको गाउँ हेर्नुहोस्, मेरो भिडियोबाट मात्र हेर्न पाउनुहुनेछ तपाईँहरूले। साइप्रसको ठाउँ, साइप्रसको गाउँ हाम्रै जस्तै छ, वातावरण त्यस्तै छ, भूगोल त्यस्तै छ है। यहाँबाट एक सर्ट लिन्छु, हेर्नुहोस् ल। मासतिर हुइँ हुइँ भन्दैछ यहाँतिर। सम्भवतः म यसो घुम्छु होइन, यो मेन हाइवे जस्तो लाग्छ यहाँतिर। अनि यो हाइवे नै हो यो, यहाँ पनि यहाँतिर नै हाइवे रहेछ। अनि ऊ यहाँ तलतिर जाने बाटो रहेछ। ऊ त्यहाँ बिरालो हो कि के हो हिँडिरहेछ। सुनसान छ एउटा गाउँ, सानो भिलेज एरिया होइन। कोही साइकलमा यात्रा गर्दैछ, कोही केमा यात्रा गर्दैछ। अनि यो ठाउँबाट उता जाँदा चाहिँ कता पुगिन्छ त भन्दाखेरि त्यहीँ पुगिन्छ होला सम्भव त। अस्ति म उतापट्टि आएको थिएँ, यो पनि नेचुरल ट्रेल नै हो कि क्या जस्तो लाग्यो। र यसो हेर्दाखेरि नुवाकोटको यो बट्टारतिरको ठाउँ जस्तै देखियो है। मैले यो चाहिँ नुवाकोटको यो बट्टारतिरको ठाउँ जस्तै देखियो, देखिन्छ। अनि अब यो भूभाग जुन छ, जुन बनावट छ, ठ्याक्कै हाम्रै भूभागसँग मेल खान जाँदो रहेछ यो। यो माथिको डाँडा त्यस्तै छ। यहाँ पनि एउटा चौकीदार जस्तै बनाएको रहेछ सम्भवतः। यो के हो होइन, जान नमिल्ने ठाउँ या मिल्ने ठाउँ हो थाहा भएन। गाउँहरू यसो यो गाउँमा आज यो गाउँ घुमेर मात्र फर्किन्छु म। र यो पनि पार्ट 2 मा समावेश गरिएको छु मैले। चराको आवाज आइरहेछ, टिट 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 भन्दै। हेर्नुहोस् गाइज, साइप्रसको भूभाग हेर्नुहोस् ल, कस्तो छ त गाउँ साइप्रसको है। ठाउँ हेर्नुहोस्, गाउँ हेर्नुहोस् ल, पुरै यस्तो छ कि साइप्रसको गाउँ। ऊ त्यहाँतिर पुरै जङ्गल छ, जङ्गल छ, जङ्गल छ, जङ्गल छ, गाउँै गाउँ छ यहाँतिर। पुरै ठाउँै ठाउँ राम्रो ठाउँ छ, गाउँ छ, राम्रो ठाउँ छ होइन। अहिले म यही बाटो फर्किनुपर्छ त्यता। अब यहाँबाट यतैबाट निस्क्यौँ होइन, अब यतैबाट निस्किनुपर्छ। अहिले फर्किँदाखेरि हामी यही बाटो फर्किनुपर्छ, मासतिर जानुपर्छ यही बाटो। यहीँबाट उ त्यहाँ तलतिरसम्म जाउँ। कस्तो छ गाउँ, कस्तो छ ठाउँ, परिवेश। यहाँको घरहरू चाहिँ सानो सानो हुन्छ तर चिटिक्क परेको हुन्छ क्या, एकदमै चिटिक्कै परेकै हुन्छ गाउँघर चाहिँ। वाइल्ड लाइफ कन्जर्भेसन एरिया भनेर रहेछ यो एरिया चाहिँ हो नै रहेछ। तर यहाँ बन्दुक पड्काएको पड्काइ छ बिहानदेखि हो। सरकारले यस्तो भनेको छ, तर यहाँ बन्दुक पड्काएको पड्काइ छ, कता पड्काएको छ थाहा भएन। अब हामीलाई एउटा जानकारीको लागि राखिदिएको रहेछ सरकारले। Thank you for your notification, thank you for your information guys, informative video. And what is this? 2.2 TM के हो के हो के हो? एटेन्सन।
Attention, what is this? पुलिसको उ छ कि क्या हो? Neighborhood watch, attention neighborhood watch रे, neighborhood watch, okay, neighborhood watch, we are neighborhood watch guys. I just came here to visit around and neighborhood भनेपछि यहाँ अरूको छिमेकीतिर पस्न एटेन्सन भनेको छ है। मान्छेले अब यो कहाँको मान्छे आयो भन्ला होइन, हिँड्दै हिँड्दै। But I am a YouTuber guys, I am a YouTuber, just starting my YouTube video भन्नुपर्छ यसरी। गाइज यो चाहिँ नेबरहुड एरिया हो होइन। यहाँ अब फिल्म मैले नगर्ने निर्णय गरेँ यहाँ, किनभने मान्छेले सोच्ने दृष्टिकोण पनि फरक होला होइन। तर मसँग एउटा यहीँको मान्छे भएको भए चाहिँ अब मैले एड गर्थेँ होइन। अब यो एरिया यस्तै छ, मभन्दा पछाडिको एरिया होइन। अब एरिया चाहिँ एकदम रमणीय नै छ। जे होस् यो पार्ट टूमा समावेश गरिएको भिडियो पनि हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। अब यहाँतिर पुरै छिमेकीहरू भनौँ न सबै आफ्नो तरिकाले बसेका छन्। अब यो एरिया भनेको नेबरहुड एरिया होइन। मान्छेले अब मान्छेको एउटा हुन्छ नि एउटा शान्ति खलल होला, शान्ति भङ्ग होला होइन। त्यसैले अब म एक्लै यसरी हिँडिराख्दाखेरि मान्छेले सोच्ने दृष्टिकोण पनि फरक होला कि भन्ने एउटा कुरा हो। र यति कुरालाई मैले विचार गर्दै गाउँमा चाहिँ छिर्न मन हुँदा हुँदै पनि म नछिरौँ कि भन्ने सोच गरेँ। तर एकचोटि सर हेर्नुपर्छ भन्ने पनि लाग्दैछ मनमा नै। लेट्स र भिडियो मैले सम्भवतः यो यहाँसम्म मात्र बनाएँ गाइस। धेरै धेरै धन्यवाद भिडियो हेरिदिनु भएकोमा। पार्ट 3मा समावेश भिडियोहरू आउँदैछ, त्यसको लागि सब्सक्राइब गरेर बस्नुहोस् ल।